एकपटक विस्तार गरेपछि दीर्घकालसम्म आम्दानी लिन सकिने भएसँगै भोजपुरका किसान बहुवर्षीय खेती प्रणालीमा जुट्न थालेका छन्। किसान सुन्तला, कागती, एभोकाडो, ओखर, किवी लगायत बहुवर्षीय बालीको खेती विस्तारमा जुटेका हुन्। एकपटक विस्तार गरेर हुर्काएपछि दीर्घकालसम्म निरन्तर आम्दानी लिने खालका बाली विस्तारमा किसान आकर्षित भएका छन्।
सुन्तला त अब घरैमा बिक्री हुन्छ, ट्र्याक्टरले लान्छ, यहीँ बेच्छौँ। अब अथोक भनेको चाहिँ अब बोकेर बजारै उहाँ माथि ओख्रे डाँडा पुर्याउनु पर्छ। त्यो वडाले 50,000 सहयोग गर्नुभएको थियो। खुसी नै छौँ। अब वडाले अब त्यस्तो सहयोग गर्दाखेरि हामी खुसी नै छौँ।
स्थानीय सरकारले पनि किसानलाई एभोकाडो, सुन्तला, कागती, किवी, ओखर, कफी लगायत बहुवर्षीय बालीको खेतीका लागि प्रोत्साहनका कार्यक्रमसँगै अनुदान सहयोग समेत गर्दै आएको छ।
अगुवा कृषकहरूलाई विभिन्न तालिमहरू दिइरहेछौँ र हाम्रो भावी योजना के छ भने प्रत्येक भुल्केली जनताले वार्षिक कम्तीमा तरकारी तथा अन्य स्रोतबाट कम्तीमा 2-3 लाख चाहिँ आम्दानी गरोस्, जसको चाहिँ बेस बनाउन सकियो भने उहाँहरूले पछिसम्मको आम्दानीको स्रोत हुनसक्छ भनेर हामीले फलफुल तथा फलफुलहरूको बिरुवाहरू पनि वितरण गरिरहेछौँ।
स्थानीय तहले पकेट क्षेत्र निर्धारण गरेर बहुवर्षीय बाली किवी खेती विस्तार गरेर किसानलाई आवश्यक सहयोग गरिरहेको हो। स्थानीय तहले किसानहरूलाई एभोकाडो, कफी लगायतको खेती विस्तारका लागि किसानलाई आवश्यक प्राविधिक सहयोगसँगै बिरुवा समेत वितरण गर्दै आएका छन्। बहुवर्षीय फलफूलको विस्तारले दीर्घकालसम्म आम्दानी लिन सकिने स्थानीय तहको निष्कर्ष छ।